धन्यवाद। सञ्जय श्रेष्ठ, अर्को एकजना महेशजी, विश्व महर्जन, विश्व महर्जन, हस् विश्वजी,
मिडियातिर
यता मिना प्रजापति, म लिमाज्यूलाई अनुरोध गर्छु। हजुर मिनाजी,
के भयो हजुरको?
ईशु श्रेष्ठ, त्यसपछि रबिना श्रेष्ठ, महेशलाल श्रेष्ठ भइसक्यो, रिना बज्राचार्य। हस्, धन्यवाद, सकिएको छ। सायद मैले कसैको नाम छुटाएको भए भनिदिनु होला। यहाँ आएको जति मैले हजुर अगाडि आउनुहोस्, सबै एउटै लाइनमा नै उभिदिनुहोस्। हस्, यतै आउनुहोस् सँगै। हस्, म सबभन्दा पहिला डाक्टर अभिजित गुप्ताजीलाई आमन्त्रण गर्छु। त्योभन्दा अगाडि उहाँको बारेमा थोरै केही जानकारी गराउन चाहन्छु। डाक्टर अभिजित गुप्ता विशेषतः IT cyber सुरक्षा विशेषज्ञको रूपमा र उद्यमीको रूपमा, शिक्षाविदको रूपमा काम गरिराख्नु भएको छ। यो information system and security audit for e government of Nepal विशेषतः उहाँको दक्षता यो सेक्टरमा छ र उहाँले यो सेक्टरमा पिएचडी पनि गर्नुभएको छ, यही सेक्टरमा नै पिएचडी गर्नुभएको छ। म उहाँलाई थोरै आफ्नो केही बारेमा, अर्को सायद पहिलोचोटि राजनीतिमा आउनुभयो भनेर भन्दै हुनुहुन्थ्यो अघि मलाई, योभन्दा अगाडि नै राजनीति हो कि पार्टी परिवर्तन हो कि भने होइन, म एकदम फ्रेस मान्छे हो, यङ मान्छे हो, म राष्ट्रिय स्वतन्त्र पार्टी पनि फ्रेस, म पनि फ्रेस भन्दै हुनुहुन्थ्यो होइन। त्यो भएर मैले उहाँलाई केही मन्तव्य राख्नको लागि अनुरोध गर्दछु। सायद विशेष त तपाईँ किन राजनीतिमा, अनि राजनीति भित्र पनि किन राष्ट्रिय स्वतन्त्र पार्टीमा, र तपाईँको विज्ञता यहाँ कहाँ फिट हुन्छ, पार्टीले कसरी उपयोग गर्न सक्छ, संक्षिप्त रूपमा राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। सबैमा नमस्कार फेरि एकचोटि। मेरो नाम डाक्टर अभिजित गुप्ता। रास्वपा नै किन भन्दाखेरि अब अहिलेको राजनीतिक परिवेश हेरेर कुरा गर्ने हो भने चाहिँ मैले अरू कुनै विकल्प चाहिँ त्यस्तो छ जसले चाहिँ यो डेलिभर गर्छ र अब चेन्ज ल्याउन सक्छ भन्ने कुरा चाहिँ अलिकता देख्दिनँ। त्यो पार्टमा चाहिँ विश्वास गरेर नै यो रास्वपा आज जोइन गरेको हो। भर्खरै उहाँले भन्नुभएको जस्तै आजभन्दा पहिला कुनै पार्टी कार्यालय पनि यहाँ बाहेक चाहिँ प्रवेश पनि गरेको थिएन, कहीँ मेम्बरसिप पनि लिएको पनि थिएन। अब रास्वपाको चाहिँ विधान पनि हेर्दाखेरि चाहिँ विधानमा चाहिँ के पाएँ भन्दाखेरि एउटा ट्रान्सपेरेन्सी, एउटा जुन यो चाहिँ एउटा पिपल सेन्ट्रिक नभएर, एउटा व्यक्ति विशेष नभएर चाहिँ यसमा के देखेँ भन्दाखेरि चाहिँ यो चाहिँ प्रोसेसले चल्ने, एउटा सिस्टमले चल्ने खालको जुन देखेँ, जुन चाहिँ हामी आइटीवालाले प्रिफर गर्ने भनेकै त्यही हो। हामी एउटा सिस्टमबाटै सबै कुरा चलाउँछौँ। मैले आफ्नो जीवनभरिमा यो 20 वर्षको कार्यकालमा आफ्नो समयमा प्र्याक्टिस गरेको पार्ट नै यही नै हो। कसरी ट्रान्सपेरेन्सी बनाउन सकिन्छ, कसरी ई सर्भिसेसहरूलाई चाहिँ एन्करेज गर्न सकिन्छ, कसरी हामीले सर्भिस डेलिभरी छिटो गर्न सक्छौँ भन्ने पार्टहरू नै रह्यो। र मेरो अहिलेको फोकस पनि के रहन्छ भन्दाखेरि पार्टीमा आएर चाहिँ मैले उहाँहरू सरहरूसँग उहाँहरूलाई कसरी मैले मेरो क्षमताहरू उहाँहरूलाई सिकाउने, उहाँहरूलाई कसरी IT पार्टमा चाहिँ कसरी हामीले देशलाई अझ माथि लिफ्ट अप गर्न सक्छौँ भन्ने पार्टमा चाहिँ कन्ट्रिब्युसन रहन्छ भने उहाँहरूले जानेको कुरा पनि सिक्नु पनि हो, किनभने म एकदमै नयाँ छु, सरले भर्खरै कुरा पनि राख्नु भएको छ। र मेरो अर्को एउटा लास्ट कारण चाहिँ आज यो पार्टीमा आबद्ध हुने रिजन के पनि हो भने अहिलेसम्म जति पनि हामीले पार्टीहरू देखेको छौँ, बुझेको छौँ, सुनेको छौँ, त्यहाँ बाचा यस्ता कुराहरू मात्र हामीले पाएको छौँ नि, डेलिभरी चाहिँ कतै पनि पाइएन। मेरो विश्वास छ रास्वपाले चाहिँ त्यो डेलिभरी गर्नलाई चाहिँ मलाई सहयोग गर्छ र म डेलिभरी दिन सक्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। साँच्चै पनि यहाँहरूको एक्सपर्टिज चाहिँ हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा मेजर काम भनेको डिजिटल गभर्मेन्ट, डिजिटल डेमोक्रेसी चाहिँ हाम्रो एकदम टप प्रायोरिटी हो। यसमा हामी पक्कै पनि सहकार्य गर्न सक्छौँ। यहाँको एक्सपर्टिजले पार्टीलाई माथि लानको लागि पक्कै पनि सहयोग गर्छ। यो पछाडि म सृजनाजीलाई आफ्नो भनाइ राखिदिन अनुरोध गर्छु।
माइक चाहिँदैन होला कि, यतिकै बोल्दा हुन्छ?
अरूले पनि सुन्नुहुन्छ बिस्तारै, मेरो जति स्वर छैन तपाईँको।
ओके, यहाँ उपस्थित सम्पूर्णलाई मेरो नमस्कार। म सृजना श्रेष्ठ। मेरो बारेमा भन्नुपर्दाखेरि चाहिँ मेरो जन्म विराटनगरमा भएको हो र मेरो स्कुलिङ सबै विराटनगरमै कम्प्लिट गरेर एउटा नयाँ भविष्यको खोजीमा चाहिँ म काठमाडौँ छिरेको मान्छे र काठमाडौँ छिरिसके पछाडि सम्भवतः 12 कक्षादेखि नै पढाइ र एक्सपिरियन्सलाई चाहिँ सँगसँगै लिएर जाँदै गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने सोच खै कसले दियो थाहा छैन, त्यही सोचमा अगाडि बढेँ र मास्टर्स सकाउँदासम्म चाहिँ धेरै उतार चढाव झेल्दै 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 म मास्टर्स सकाइसके पछाडि पनि 5-6 वर्ष चाहिँ एउटा मल्टिनेसनल कम्पनीहरूसँग आबद्ध भएर काम गर्ने मौका पाएँ। त्यस पछाडि लगभग 10-12 वर्षको एक्सपिरियन्स पछाडि चाहिँ त्यो एक्सपिरियन्सलाई कलेक्ट गरेर आफू अलिकति मच्योर भएको फिल भए पछाडि चाहिँ मैले आफ्नै व्यवसाय सुरु गरेँ 2010मा। र त्यो व्यवसाय गर्दै गर्दाखेरि मेरा साथी सर्कल्सहरू, मेरा परिवारका सदस्यहरू सबैजना विदेश जाने क्रम र चलि नै रहेको थियो। र मलाई चाहिँ कस्तो लाग्थ्यो भने मेरो थोरै साथीहरू जुन मेरो अहिले पछाडि देखिरहनु भएको छ, उहाँहरू चाहिँ मेरो त्यो बेलादेखिको साथीहरू। हामीमा एउटा दृढ सङ्कल्प के थियो भनेदेखि हामी चाहिँ देशकै लागि केही गर्छौँ, देशमै बसेर केही गर्छौँ, यहीँ गर्छौँ, जे गर्छौँ यहीँ गर्छौँ। र त्यही सिद्धान्तलाई बोकेर हामी चाहिँ व्यवसाय गऱ्यौँ। कोही स्कुल्समा जानुभयो, कोही ब्याङ्क्समा जानुभयो, कोही डक्टर हुनुभयो, कोही इन्जिनियर हुनुभयो है। अब मैले मेरो व्यवसाय गरिरहँदाखेरि चाहिँ विभिन्न यो देशको परिस्थितिहरूले चाहिँ हामीलाई धेरै कुरामा बाधा पनि पुर्यायो, धेरै गाह्रो भयो, टिक्नलाई गाह्रो भयो। एउटा रिसेसन आयो, रिसेसन पनि झेल्यौँ, मन्दी आयो, सबैलाई झेल्दै गर्दाखेरि चाहिँ अब यसको लागि केही बोल्नुपर्छ। राजनीतिमा लागेकाहरूले केही गरिदिनु भएन त्यति बेला, धेरै हामीले हार गुहार पनि गऱ्यौँ। र यही क्रममा चाहिँ मैले यो संस्थाहरूलाई बचाउनलाई, उद्यमशीलताको विकास गर्नलाई, किनभने देश विकास भनेकै उद्यमशीलताको विकास प्रमुख कारण हो जस्तो लाग्छ। त्यस कारणले चाहिँ यसको लागि केही गर्नुपर्छ जस्तो लागेर चाहिँ मैले यो संस्थाहरू खोज्दै जाँदाखेरि कुन कुन संस्थाले चाहिँ कस्तो कस्तो काम गर्छ भनेर खोज्दै जाने क्रममा चाहिँ म क्यान महासङ्घमा गएर जोडिन पुगेको हो। त्यस पछाडि क्यान महासङ्घमा गएर धेरै कुराहरू बुझेँ। मेरो यो दोस्रो कार्यकाल हो र पहिलो कार्यकालमा म केन्द्रीय सदस्य भएर निर्वाचित भएँ। दुई वर्षको कार्यकाल सक्दै गर्दाखेरि धेरै कुराहरू थाहा भयो र 2 वर्षको कार्यकालमा मैले उद्यमशीलता विकासको लागि, वुमन इम्पावरमेन्टको लागि, युथ डेभलपमेन्टको लागि, उनीहरूलाई करियर अपर्च्युनिटी देखाउनुदेखि लिएर यो देशमै बस्नुपर्छ है, किनभने यहाँ पनि अपर्च्युनिटी हामीले क्रिएट गर्नुपर्छ भन्ने कुराहरू सिकाउँदै गएँ धेरै सेक्टरहरूमा। र दोस्रो कार्यकालमा चाहिँ म निर्वाचनमै गएर चाहिँ एज अ भाइस प्रेसिडेन्ट म सेलेक्ट भएँ है। त्यस पछाडि चाहिँ एज अ भाइस प्रेसिडेन्ट भइरहँदाखेरि चाहिँ मैले अब सरकारसँग लबिङ गरेर गर्ने कामहरूमा पनि भाग लिन पाएँ र यो सरकार, यो अपर्च्युनिटीलाई चाहिँ मैले एकदमै क्यास गरिरहेको छु अहिले र धेरै विधाहरूमा काम गरिरहेको छु। र यही क्रममा चाहिँ यसरी नै मेरो जिन्दगी चलिरहेको थियो। र राजनीति भन्ने कुरा चाहिँ हामीले एउटा चिया गफमा मात्र सीमित राखेको थियौँ, एकदमै फ्रेङ्कली भन्नुपर्दाखेरि त्यो बेलासम्म। र आजभन्दा 3 महिना अगाडि, 4 महिना अगाडि जुन जेनजी आन्दोलन भयो भदौको 23 र 24 गते, त्यो 2 दिनमा चाहिँ म यति मर्माहित भएँ। त्यो दिनहरूमा हाम्रो म जस्तै सुनौलो भविष्यको खोजीमा काठमाडौँ छिर्नुभएका जेनजी हाम्रो भाइ बहिनीहरू जो चाहिँ शहीद हुनुभएको छ, उहाँहरूकोले ल्याउनु भएको त्यो क्रान्ति देख्दाखेरि चाहिँ मलाई एकदमै मर्माहित भएँ। र एउटा मलाई कस्तो एउटा गुज बम्स जस्तो आयो त्यो बेलामा कि मैले यदि ब्याचलर्स पढ्दै गर्दा अथवा मास्टर्स सकाइसके पछाडि म जस्तो बुझ्ने मान्छे, म जस्तो शिक्षित मान्छे, केही गर्न सक्ने, मेरो आवाजलाई भोलि भोइस बनाएर लान सक्ने मान्छे त्यति बेला छिरिदिएको भए, राजनीतिलाई एउटा चिया गफमा सीमित नराखेर म छिरिदिएको भए आज त्यो भाइ बहिनीहरूले ज्यान गुमाउनु पर्थेन होला। हामीहरूले चाहिँ राजनीति भनेको ए यस्तो फोहोर हो, त्यहाँ जानु हुँदैन भन्ने कुराहरू गर्थ्यौँ त्यो बेलामा, तर हामी आफै छिरेर त्यो फोहोरलाई खै सफा गरेको त, सायद त्यही कारणले गर्दाखेरि होला भनेर चाहिँ म आफूलाई पनि त्यो भाइ बहिनीहरू शहीद हुनुमा चाहिँ केही पार्टमा चाहिँ म दोषी ठान्छु र म एकदमै रियलाइजेसन मलाई भइरहेको छ यो कुराहरूमा। सो यो कुराले चाहिँ मलाई राजनीतिमा अब चाहिँ केही गर्नुपर्छ है, किनभने उहाँहरूले गर्नुभएको क्रान्ति हो कि क्रान्तिमा कुनै प्लानिङ हुँदैन। आन्दोलन गर्नलाई चाहिँ प्लानिङ गरेर गरिन्छ, तर क्रान्ति भनेको विदाउट प्लानिङ गर्ने हो, त्यो स्वतःस्फूर्त रूपमा आउने कुरा हो। त्यस कारणले त्यो क्रान्ति त भइसक्यो, जसको फलस्वरूप हामीले चाहिँ एउटा परिवर्तित राजनैतिक देखिरहेको छौँ, भोग्न पाइरहेको छौँ भने अब यो क्रान्तिलाई चाहिँ खेर नजानको लागि हामी जेन वाइले पनि त त्यसलाई प्लान वेमा म्यानेज गरिदिने हाम्रो कर्तव्य हो जस्तो लाग्छ। त्यस कारणले चाहिँ मलाई मेजर चाहिँ यो कुराले चाहिँ राजनीतिमा अब हामी जानुपर्छ है भन्ने कुराले मलाई चाहिँ दोहोऱ्याएको हो। र यो एउटा भावना आउँदै गर्दाखेरि चाहिँ अब कसरी गर्ने त भनेर सोच्दै गर्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी एउटा यस्तो पार्टी हो, अघि पनि हाम्रो साथीले भनिसक्नु भएको छ, जसले चाहिँ जेएनजीको नाराहरू जुन चाहिँ भ्रष्टाचारलाई जरैदेखि उखाल्ने र एउटा देशलाई समृद्धिको बाटोतिर लैजाने भन्ने कुराहरूको जुन नाराहरू छ त्यो नाराहरूलाई चाहिँ समेटेर लगेको एउटै मात्र पार्टी चाहिँ त्यो हो राष्ट्रिय स्वतन्त्र पार्टी। र हामीले रबी दाई भन्छु म, रबी दाईलाई चाहिँ पत्रकारिताको दिनदेखि चिन्छु र उहाँले चाहिँ पहिल्यैदेखि नै यो कुराहरूलाई चाहिँ देशको व्यथिति विरुद्ध, भ्रष्टाचारको विरुद्ध गोक्रो फुटाइ फुटाइ कराएको हामीले सुनिराखेको छौँ। र यो सबै चिजलाई समेटेर लाने र आज उहाँ कारागारमा बसिराख्दाखेरि पनि एउटा लिडर, एउटा प्योर लिडरको रूपमा चाहिँ एउटा प्लानिङ वेमा जसरी सबै आफ्नो पार्टीका सदस्यहरूलाई लिएर गइराख्नु भएको छ, त्यो नै एउटा प्योर लिडरको चिनारी हो जस्तो लाग्छ मलाई। र उहाँको लिडरसिपमा काम गर्नुको लागि चाहिँ म एकदमै निर्धक्कता साथ काम गर्नलाई चाहिँ मलाई एकदमै स्वतःस्फूर्त रूपमा म यहाँ आएको छु। र यो पार्टी कार्यालय आएको मेरो सायद दोस्रो दिन होला। पहिलो दिनमा आउँदाखेरि एकदमै नयाँ अनुभव भएको थियो, यहाँभित्र छिरेँ र राजनीतिक पार्टीमा छिरेको, कार्यालयमा छिरेकै फर्स्ट टाइम थियो त्यो बेलामा, आज सेकेन्ड टाइम हो र यहाँहरू समक्ष आफ्नो केही कुराहरू राख्न पाइरहेको छु। र अब म चाहिँ आज म घरबाट यहाँ पार्टी प्रवेशको लागि, अफिसियली पार्टी प्रवेशको लागि चाहिँ म आउँदै गर्दा मेरो मनमा आएको भावना पनि तपाईँहरू समक्ष सेयर गर्न चाहन्छु। मैले आजसम्म मेरो लागि धेरै गरेँ, मेरो परिवारको लागि पनि धेरै गरेँ, समाजको लागि पनि केही केही त गरेँ, तर आजबाट मेरो सम्पूर्ण जिन्दगी चाहिँ मेरो देशको लागि समर्पित हुनेछ। Thank you.
हस्, धेरै धन्यवाद छ पत्रकार मित्रहरू, पार्टीका साथीहरू र भर्खरै पार्टीमा प्रवेश गर्नुभएका, विशेष गरी यो प्रोफेसनल्स भन्छौँ हामी, यो अलिकति पेसागत पेसा भएको साथीहरू। अब मैले चाहिँ आज अलिक विशेषै मैले स्वागत गर्न चाहेँ यहाँहरूलाई। अहिलेसम्म पार्टीमा प्रवेश गर्ने चाहिँ अरू पार्टीबाट छोडेर आउनु भएको या चाहिँ समाजमा अरू चाहिँ क्षेत्रमा लागिराख्नु भएको, यस्तो पनि अलिक बढी हामीले स्वागत गरिराखेका थियौँ। आज चाहिँ विशुद्ध अहिले प्रवेश गर्नुभएका चाहिँ 11-12 जना साथीहरू हुनुहुन्छ। उहाँहरू अहिलेसम्म कुनै पनि राजनीतिक दलमा सदस्य नभएका, तर यो देशको लागि, यो समाजको लागि धेरै योगदान दिइराख्नु भएको होइन। अब हामीले आइसिटीको कुरा गर्ने हो, कम्प्युटर एसोसिएसन नेपालको कुरा गर्ने हो भने चाहिँ अब यो देशको कम्प्युटर क्षेत्रको छलाङको लागि कति धेरै काम गरेको छ होइन। क्यान इन्फोटेकमा जानको लागि नेताहरूकोदेखि लिएर सबैको पुरै तछाड मछाड हुन्छ। त्यहाँ चाहिँ अब के के टेक्नोलोजीहरू आएको छ, के के चाहिँ डिभाइसहरू छ नयाँ, यस्तो खाले हुन्छ भनेपछि यो सम्पूर्ण देशैभरि चाहिँ एउटा एक छत्रै चाहिँ उहाँहरूको सर्भिस छ भन्ने लाग्छ मलाई। र त्यो क्षेत्रबाट आउनुभएको सम्पूर्ण चाहिँ प्रोफेसनल साथीहरूलाई म एकदमै धेरै धेरै स्वागत गर्न चाहन्छु। अब अरू क्षेत्रको साथीहरू त आइ नै राख्नु भएको थियो, यो अलिकति आइसिटीको साथीहरू चाहिँ हामीले अलि पहिलोचोटि नै स्वागत गरेको हो कि भन्ने जस्तो पनि लाग्छ, अलिकति समूहमै आउनुभएको साथीहरूले। अब सृजनाजीको कुरा अघि भइ नै हाल्यो, एउटा महिला उद्यमी आफ्नो विभिन्न चाहिँ ब्याकग्राउन्डबाट आफैले व्यवसाय सुरु गरेर अहिले कम्प्युटर एसोसिएसनको चाहिँ उपाध्यक्ष हुनुहुन्छ र जसले देशैभरिको चाहिँ एउटा नेटवर्क विस्तार गरेर काम गरिराखेका छ। अब डाक्टर अभिजित गुप्ता हुनुहुन्छ। डाक्टर अभिजित गुप्ता चाहिँ हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि IT विज्ञको रूपमा, सल्लाहकारको रूपमा चाहिँ योगदान दिइसक्नु भएको व्यक्ति हुनुहुन्छ। उहाँ चाहिँ information system and security audit for e government of नेपालमा PhD गर्नुभएको हो। अब यतिको विज्ञ व्यक्ति आइसके पछाडि पार्टीले त्यत्तिकै त राख्दैन, जिम्मेवारी पनि दिन्छ र यो पार्टी चाहिँ एउटा कम्प्लिट चाहिँ डिजिटलाइजेसनमा हामी काम गरिराखेका छौँ। यो सबै अहिलेसम्मको कुरालाई अडिट गरेर कसरी इम्प्रुभ गर्न सकिन्छ भन्ने जिम्मेवारी यही मञ्चबाट मैले डाक्टर साहबलाई दिन चाहेँ।
र यो नै सबैभन्दा ठुलो, किनभने यो पार्टी अहिले हामी जति पार्टीमा नेताहरू छौँ, जति जोडिएका छौँ, यतिको मात्रै पार्टी होइन। यो हामी त केही सीमित समयको लागि यहाँ एउटा जिम्मेवारी लिएर बसेका छौँ। यो सीमित समय पछाडि हाम्रो जिम्मेवारीहरू ह्यान्डओभर गर्दै जान्छौँ र योग्य व्यक्तिहरू आएर यो पार्टी सञ्चालन गर्ने र मुलुक निर्माणको लागि बराबर काम गर्ने एउटा चाहिँ अभियानमा हामी लागेको कारणले गर्दाखेरि यस्ता विज्ञ साथीहरू लिएर आउँदै गर्दाखेरि अरू विज्ञ साथीहरू पनि अब आजको यो पार्टी प्रवेशबाट राजनीति गर्ने भने, राजनीतिमा चासो राख्ने भने चाहिँ मात्रै राजनीति पहिला गरेका साथीहरू अरू पार्टीबाट आउने यस्तो मात्रै होइन रहेछ है। चाहिँ प्रोफेसनल्सहरू पनि आएर राजनीतिलाई टेवा दिन सकिन्छ र राजनीतिमा पार्टी एकदम शुद्ध भयो, पार्टी राम्रो भयो भने यो पार्टीले गर्ने कामहरू पनि राम्रो हुन्छ, मुलुक पनि शुद्ध हिसाबले अगाडि बढ्न सक्छ भन्ने हिसाबमा चाहिँ यो एउटा सन्देश पनि हो। त्यो कारणले गर्दाखेरि म सम्पूर्ण साथीहरूलाई विशेष आग्रह र विशेष धन्यवाद दिन चाहन्छु। यहाँहरूको योगदान एकदम अतुलनीय हुनेछ र यो पार्टी निर्माणमा मात्रै नभइकन आफ्नो क्षेत्रबाट जसरी समाजलाई, देशलाई योगदान दिनुभएको छ त्यसको पनि म उच्च कदर गर्न चाहन्छु। सम्पूर्ण पेसा गर्ने साथीहरूलाई पनि आज पार्टीमा नआउनुभएका र राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो क्षेत्रबाट माया गर्नुभएका र यो पार्टी ठिक छ भनेर हामीलाई साथ दिनुभएको सम्पूर्ण चाहिँ प्रोफेसनल साथीहरूलाई पनि जोडिएर हामी जान सक्छौँ। पद नै लिनु पर्दैन, तर आफ्नो क्षेत्रबाट यो मुलुकमा आवश्यक रहेको चाहिँ योगदानहरू दिन सकिन्छ, सुझावहरू दिन सकिन्छ भनेर हामी जान सक्छौँ। म यसको लागि विशेष अनुरोध गर्न चाहन्छु र यहाँहरूको विज्ञता यो मुलुक निर्माणको लागि खर्च हुन सकोस् त्यसको लागि शुभकामना छ। धन्यवाद दिन चाहन्छु। नमस्कार। मैले अघि जवाफ दिएँ जस्तो लाग्छ साथीहरूलाई, उहाँहरूको रुचि र म यसरी काम गर्न सक्छु पार्टीमा यो भयो भने भन्ने हिसाबको हामी छलफल गरे पछाडि दिन्छौँ र कति साथीहरूको चाहिँ अलि पहिल्यै छलफल पनि भएको हुन्छ। त्यो कारणले गर्दाखेरि पार्टी प्रवेशकै बेलामा केही जिम्मेवारी पनि हामीले दिइराखेका हुन्छौँ। उहाँहरूसँग चाहिँ विशुद्ध अब पार्टीमा हामी जोडेर जान चाहन्छौँ र पार्टीले हामीलाई जोडोस् र हामीलाई चाहिँ आवश्यक कामहरू लगाउँदै जाओस् भन्ने हिसाबको भएको कारणले गर्दाखेरि आज विशेष पत्र नै दिएर जिम्मेवारी हामीले तोक्न सकेका छैनौँ। छिट्टै नै हामी छलफल गरेर यो जिम्मेवारी पनि तोक्छौँ। हस्, धन्यवाद छ। जय देश, जय घन्टी। घन्टी पनि बजाइदिन म हाम्रो प्रोफेसनल साथीहरूलाई घन्टी पनि बजाइदिन अनुरोध छ, आलो पालो। र हाम्रो अफिसियल क्यामेराले चाहिँ फोटो पनि ट्याक ट्याक खिचिदिन अनुरोध छ। आज अलि साँझ पनि भयो, चिसो पनि छ, चिया आउँदैछ है साथीहरूलाई मैले त्यति पनि अनुरोध गरेँ।
खिचिरह हो।